चाहिँ त्यसको मूल्याङ्कन गरेर नि तपाईँहरूले चाहिँ मलाई त्यत्रो मत दिनुभयो नि। त्यसकारण म के भन्छु भन्दाखेरि एकातिर संविधान पनि हामीले चाहिँ जारी गरिसकेका छौँ र तपाईँहरूले चाहिँ मलाई चाहिँ भने नि प्रथम संविधान सभामा यहाँबाट चाहिँ मलाई चाहिँ निर्वाचित गराइसकेपछि म चाहिँ जहिले पनि भन्छु, मेरो चाहिँ राजनीतिक जीवनमा, मेरो चाहिँ यो चाहिँ पोलिटिकल क्यारियरमा काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका जनताको आदरणीय मतदाताहरूको धेरै ठुलो यो चाहिँ हात चाहिँ छ मलाई चाहिँ एउटा राजनीतिक भरोसा दिनको लागि। तपाईँहरूले मलाई चाहिँ पहिला चाहिँ चुनेर पठाइसकेपछि म नेपाली कङ्ग्रेसको प्रथम निर्वाचित अब यो चाहिँ महामन्त्री म चाहिँ चुनिएँ र त्यति मात्र होइन, संसदीय दलको उपनेतासम्म म चाहिँ बने। दोस्रो पटक तपाईँहरूले चाहिँ मलाई चाहिँ त्यत्रो भारी मत दिएर चाहिँ विजय गराउनु भयो। म चाहिँ यो चाहिँ के छ सरकारको चाहिँ डेप्युटी प्राइम मिनिस्टरसम्म त बने नि। मै डेप्युटी प्राइम मिनिस्टर हुँदाखेरि नै तपाईँले भोट दिएको प्रतिनिधि उप प्रधानमन्त्री भएकै बेलामा चाहिँ काङ्ग्रेसकै नेतृत्वमा, हाम्रै पार्टीको नेतृत्वमा संविधान त हामीले चाहिँ जारी गर्यौँ नि। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ हामी चाहिँ भोट माग्न आउँदाखेरि तपाईँहरूलाई पनि सोच्ला, रुख चिन्हलाई किन, प्रकाशमानलाई किन, काङ्ग्रेसलाई किन भनेर भन्दाखेरि तपाईँहरूले चाहिँ भन्नु पर्यो कम्युनिस्टहरू र अरू साना दलहरूले धेरै ठुल्ठुला आकर्षक नाराहरू चाहिँ दिए, तर काम अवसर दिँदाखेरि काम गर्न नसकेको, तर अवसर दिँदाखेरि त काङ्ग्रेसले गरेर देखाएको कारणले गर्दा रुख चिन्हमा त मत हाल्नु पर्यो नि भनेर तपाईँहरूले चाहिँ भन्नु पर्यो नि। त्यति मात्र होइन, मैले भने नि महिलाहरूको लागि मैले चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रमा सुरुमा यहाँ चाहिँ त्यतिको चाहिँ अर्गनाइजेसन पनि राम्रो चाहिँ थिएन। महिलाहरूलाई चाहिँ मैले चाहिँ वार्ड वार्डमा गएर भेटेर टोल टोलमा गएर समूह गठन गर्न लगाउनु, एनजिओ बनाउनुहोस्, एनजिओ चाहिँ गठन गर्न लगाएर आयमूलक कार्यक्रमहरूदेखि लिएर यो ब्युटिसियन ट्रेनिङदेखि हेयर अब यो चाहिँ के छ भन्दाखेरि ड्रेसिङदेखि लिएर यो सिलाइ बुनाइदेखि लिएर डल मेकिङदेखि लिएर चप्पल बनाउनेदेखि लिएर तपाईँहरूको चाहिँ यो चाहिँ माला बुन्नेदेखि लिएर सबैमा चाहिँ मैले चाहिँ यो 1 नम्बर महिला दिदीबहिनीहरूलाई मेरो चाहिँ भनाइ सोच के छ त भन्दाखेरि ठिक छ, काम गर्नेहरू त अफिस जान्छ, राम्रो हुन्छ, तर चाहिँ हाउसवाइफ भएकाहरूलाई के गर्ने त? घरमै बसेर भए पनि फ्री टाइममा यो चाहिँ के छ भन्दा दिउँसोको टाइममा केही त्यस्ता चाहिँ सिपहरू चाहिँ सिकाउन सकेको खण्डमा त्यो फ्री टाइममा चाहिँ आफ्नो चाहिँ सिपबाट चाहिँ केही आयामूलक कार्यक्रम गर्न सक्यो भने त आफूलाई चाहिँ इन्डिपेन्डेन्ट एउटा चाहिँ आर्थिक दृष्टिकोणबाट के हदसम्म त स्वतन्त्र हुन सक्छ नि त। त्यस क्षमता विकसित हुने भएको हुनाले महिलाहरूलाई चाहिँ केही न केही हामी चाहिँ गर्नुपर्छ भनेर मैले त्यसमा चाहिँ फोकसिङ गरेर चाहिँ धेरै कामहरू चाहिँ गरेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ के विश्वास छ भन्दाखेरि 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय हाम्रो चाहिँ महिला दिदीबहिनीहरूले मलाई चाहिँ तपाईँहरूले यो चाहिँ मैले भने नि तपाईँहरूको चाहिँ प्रतिनिधि कस्तो प्रतिनिधि त भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन यो चाहिँ भनौँ न अब यो चाहिँ जीवनीको यो चाहिँ जुन आर्थिक दृष्टिकोणबाट समृद्ध गर्नुको लागि केही न केही गर्नुपर्छ भनेर त्यो विचार बोकेको चाहिँ प्रतिनिधि तपाईँहरूको भएकै कारणले गर्दाखेरि पनि अहिले पनि म के गर्न चाहन्छु त भन्दाखेरि म चाहिँ हरेक यो हाउसवाइफहरू या हाउसवाइफ मात्र नभइकन जो कि चाहिँ भर्खर अब यो चाहिँ पढाइ सकाएर तर चाहिँ जबको चाहिँ खोजीमा छ सबैले चाहिँ केही न केही तालिमहरू चाहिँ दिएर आफ्नै खुट्टामा चाहिँ उभिने त्यो सक्षम महिलाको रूपमा चाहिँ सबैले चाहिँ प्रस्तुत गर्नुको लागि मेरो चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ सोचाइ छ र त्यसमा तपाईँहरूले चाहिँ साथ मलाई चाहिँ दिनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। म खास गरेर तपाईँहरूले आज मैले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ देखिरहेको छु, तपाईँहरूसँग मैले चाहिँ कहीँ न कहीँ कतै न कतै यो चाहिँ दुईपटक मैले यहाँबाट चाहिँ प्रतिनिधित्व गरिसकेको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ पारिवारिक जमघटमा भन्नुहोस्, धार्मिक कार्यक्रमहरूमा, कसैको छोराको व्रतबन्धमा, कसैको चाहिँ यो चाहिँ के छ भन्दाखेरि बिहा बारीमा हुँदाखेरि चाहिँ कार्यक्रममा म चाहिँ जहाँ पनि 1 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ जाने चाहिँ गरेको छु। तर मैले भने मेरो चाहिँ एउटा चाहिँ कमजोरी, धेरै ठाउँमा जानुपर्ने, म धेरै समय चाहिँ बस्न नसक्ने, त्यो कारणले गर्दा यो आउँछ फटफट आउँछ फटफट जान्छ भन्छ म। अब के गर्ने हो, 10-12 ठाउँमा पुग्नु पर्यो, सबै ठाउँमा जानै पर्यो, गएन भने गएन, भोट माग्नु गयो भने मेरो छोराको उसमा चाहिँ मैले नै कार्ड दिन आउँदाखेरि तपाईँ आउनु भएन, अहिले मैले भोट दिने भनेर भन्छ। यस्तो गाह्रो छ। त्यो कारणले गर्दाखेरि सकेसम्म मैले चाहिँ यो एक नम्बर निर्वाचन क्षेत्रको सानो से सानो निमन्त्रणालाई पनि स्वीकार गरेर समय निकालेर म चाहिँ पुग्ने चाहिँ मैले चाहिँ प्रयास गरेको छु। यो चाहिँ अब कोही चाहिँ बिरामी भएको मलाई चाहिँ जानकारी आयो भने म हस्पिटल पुग्छु, मैले गर्न सक्ने सहयोग म गर्छु। त्यति मात्र होइन, घाटमा छ भनेपछि म घाटमा पुग्छु। मैले चाहिँ भने नि एउटा जनप्रतिनिधिको मेरो चाहिँ एउटा चाहिँ कर्तव्य, म चाहिँ के छ भन्दाखेरि यहाँको चाहिँ गार्जियन जस्तो हो। त्यो कारणले गर्दाखेरि दुःख सुखमा चाहिँ साथ चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यो ट्रेनिङमा पाएर चाहिँ हुर्किएको व्यक्ति हुँ म। मैले भने नि तपाईँहरूले चाहिँ मेरो चाहिँ अब ब्याकग्राउन्ड पोलिटिकली चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएको छ। ठुलो छोराको चाहिँ यो चाहिँ के ठुलो नेताको चाहिँ छोरा भनेर भन्छ। ठुलो छोराको नेता हुनुभन्दा गाह्रो छ नि त। यो चाहिँ के छ भन्दा टपक्क चाहिँ एउटा चाहिँ प्रोफेसनबाट पोलिटिक्समा ठ्याक्क आएको भए पनि ठुलो छोरा ठुलो नेताको चाहिँ छोरा चाहिँ आयो भनेर भन्नु। म त ग्रासरुट लेभलदेखि नै ऊ गरेँ। हामी चाहिँ सानो सानो हुँदाखेरि 17 सालको काण्ड हुँदाखेरि म चाहिँ एक क्लासमा कि कति क्लासमा चाहिँ थिएँ। बा आमा दुवै जेलमा। कारण के त भन्दाखेरि पञ्चायतको विरोध गर्यो भनेर, बहुदलको पक्षमा चाहिँ वकालत गर्यो भनेर। बा त्यस वखत चाहिँ 8 वर्षसम्म सुन्द्रजल जेलमा पर्नुभयो, आमा 2-3 वर्ष जेल। र उहाँ चाहिँ यति सिकिस्त हुनुभयो कि चाहिँ अब चाहिँ जेलमा चाहिँ मर्लाखेरि चाहिँ नराम्रो पर्ला भनेर पञ्चायती व्यवस्थाले चाहिँ आमालाई चाहिँ छोड्यो, भ्याली इन्टर्न गर्यो। यो चाहिँ नेपाल बाहिर जान नहुने गरिकन उपचार पनि गर्न दिएन। शान्त भवनमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ अपरेसन गरेर फेरि चाहिँ ज्यान चाहिँ जोगेको मेरो आमाको। सानो सानो हुँदाखेरि नि यो के को लागि त भन्दाखेरि मङ्गलादेवी सिंहले त 2000 यो चाहिँ 4 सालमा चाहिँ नेपाल महिला सङ्घ गठन गरेको हो नि त। 4 साल भनेपछि मैले चाहिँ अस्ति एकपटक चाहिँ हिसाब गरेको थिएँ, मेरो आमा चाहिँ कति वर्षको होला यो महिला सङ्घको सङ्गठन गर्दाखेरि यसो हिसाब 21-22 वर्षको निस्क्यो। बिहा गरेको कति 6-7 महिनापछि गणेश मान्जी चाहिँ यो राणाहरूको विरुद्धमा लागेको कारणले गर्दाखेरि जेल जानुभयो। पछि चाहिँ उहाँले चाहिँ आमाले यो महिलाहरूलाई सङ्गठित गर्नुको लागि, महिलाहरूको अधिकार सुरक्षित गर्नुको लागि सङ्गठित आवाज नभइकन त्यसको चाहिँ केही सुनवाई नहुने भएको हुनाले राणाहरूको टाइममा उहाँले चाहिँ नेपाल महिला सङ्घ महिलाहरूको हक अधिकार, छोरा सर छोरीलाई पनि अधिकार, अंशदेखि लिएर पढाइदेखि लिएर हरेक अधिकारमा चाहिँ महिलाले पनि यो चाहिँ पुरुष सरह नै हुनुपर्छ। समाजको रूपान्तरणमा पुरुषको मात्र होइन महिलाको पनि त्यसमा चाहिँ योगदान रहनुपर्छ भनेर उहाँले चाहिँ त्यो सङ्गठन गरेको। यो चाहिँ आमाको चाहिँ म चाहिँ छोरा चाहिँ हुँ। यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति गर्ने परिवारका नेताहरूका चाहिँ परिवारहरूलाई कतिको दुःख हुन्छ। उहाँहरू त जेलमा, हामी चाहिँ के छ भन्दाखेरि यति दुःख कष्टको चाहिँ हन्डरको त मैले भने पनि तपाईँहरू चाहिँ पत्याउनु हुन्न। यति मैले चाहिँ हन्डर खाएँ, यो अध्ययन गर्नलाई पनि यति मुस्किलले चाहिँ मैले चाहिँ पढेँ। एक स्कुलबाट अर्को स्कुल, अर्को स्कुलबाट अर्को स्कुल, कारण के त भन्दाखेरि फी तिर्न नसकेको। त्यस्तो गाह्रो गरिकन यो चाहिँ हुर्केको परिवारको चाहिँ मैले भने नि सदस्य भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्दाखेरि यो त्यसै मैले चाहिँ यो राजनीतिमा लागेको होइन। मैले दुःख मैले चाहिँ देखेको छु। राजनीतिमा लाग्दाखेरि बुवाको आमाको यो चाहिँ आदर्शको राजनीति गर्दा कतिको दुःख खेप्नुपर्छ भन्ने कुरा सब मैले भोगेको छु। म त के भन्दाखेरि मैले भने मेरो दाजुभाइ त म र मेरो दाइ लगायत म चाहिँ आइएससी पास हुन साथै फ्री कम्पिटिसनमा अब चाहिँ पाइलटिङमा चाहिँ हामी चाहिँ सेलेक्सन भएको 3-3 महिना 6-6 महिना लगाएर चाहिँ सेलेक्सन प्रोसेसमा भयो, पासपोर्ट पनि दियो, ट्रेनिङमा चाहिँ अब जाने पाइलट बन्ने भनेर चाहिँ म गरेँ। तर ठ्याक्क चाहिँ अब दरबारमा चाहिँ के खबर पुग्यो, गणेशमान सिंहको चाहिँ दुईजना छोरा कसरी पर्यो, हुनै नसक्ने काम भनेर पासपोर्ट सिज गर्यो। त्यो ब्याचको कसैलाई पनि चाहिँ ट्रेनिङमा चाहिँ पठायो। त्यसको 12 वर्षपछि फेरि त्यो ट्रेनिङको लागि आयो। आएपछि मेरो दाइ फेरि चाहिँ त्यही पाइलटको सिटमा चाहिँ उहाँ जानुभयो। सायद मेरो नियतिमा लेखिरह होला, प्लेन के हाँक्छ देशै हाँक भनेर चाहिँ त्यो घटनाले मलाई चाहिँ यो लागेको छ। मैले भने नि यो चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई म एउटा तपाईँहरूको यो चाहिँ एक नम्बर निर्वाचन क्षेत्रबाट मैले चाहिँ प्रतिनिधित्व गर्दाखेरि मलाई चाहिँ एउटा चाहिँ गौरव के हुन्छ त भन्दाखेरि यत्रो प्रतिकूल अवस्थामा पनि तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई तपाईँहरूले चाहिँ विश्वास गर्नुभएको छ, म माथि तपाईँहरूले चाहिँ विश्वास गर्नुभएको छ। त्यत्रो तपाईँहरूले चाहिँ विश्वास गरेकै कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ स्ट्याटसमा चाहिँ म चाहिँ पुगेको छु। त्यो कारणले गर्दाखेरि पनि म तपाईँहरूसँग त्यो यो चाहिँ के छ भन्दा मेरो चाहिँ पोलिटिकल क्यारियरको यो चाहिँ अब उचाइमा चाहिँ पुग्नुमा तपाईँहरूको चाहिँ धेरै धेरै ठुलो हात भएको कारणले गर्दाखेरि म चाहिँ बिर्सिन चाहिँ म सक्दैन। मैले भने म धेरै ठाउँमा भन्छु, म सोझो कुरा गर्छु, म चाहिँ खोलो तराएको चिल्लो र बिर्सिने खालको मान्छे होइन। तपाईँहरूले मलाई चाहिँ साथ दिनुहोस्। मैले भने नि यो क्षेत्र त के, यो क्षेत्र त म नमुनै बनाउँछु, देशलाई नै बनाउँछु भनेर चाहिँ म चाहिँ हिँडिरहेको मान्छे म। तपाईँहरूले मलाई अवसर दिनुहोस्, मलाई अवसर दिनुहोस्। म चाहिँ के छ भन्दाखेरि देशलाई अहिले नेपाली कङ्ग्रेसको अहिले चाहिँ नारै, मूल नारै के छ त भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ समृद्धिको अभियान। यो समृद्धिको अभियानमा त्यो नेतृत्व गर्ने अवसर मलाई चाहिँ तपाईँहरूले चाहिँ दिनुहोस्। म चाहिँ काम गरेर चाहिँ देखाउन चाहिँ चाहन्छु, म काम गरेरै देखाउँछु। मैले भने यत्रो प्रतिकूल अवस्थामा चाहिँ एक नम्बर निर्वाचन क्षेत्रमा त्यत्रो काम मैले चाहिँ गरेको छु भने तपाईँहरूले चाहिँ फेरि अब चाहिँ यो एउटा कुरा तपाईँ सबैले चाहिँ बुझ्नु पर्यो। संविधान सभाको सदस्यको त मुख्य दायित्व भनेको संविधान लेखन गर्ने कार्य हो। संविधान जारी गर्नुमा चाहिँ हाम्रो चाहिँ टाइम धेरै व्यतीत भयो। विकास निर्माणमा चाहिँ त्यतिको चाहिँ हामी चाहिँ समय चाहिँ हामी चाहिँ दिन सकेनौँ। तर अबको यो चाहिँ नयाँ संविधान जारी गरिसकेपछि जुन प्रतिनिधि सभामा मैले चाहिँ तपाईँहरूको यो चाहिँ घर घरमा आएर चाहिँ जुन मत मैले चाहिँ मागिरहेको छु, त्यो कारण के त भन्दाखेरि अधुरो रहेका, अपुरो रहेका विकास निर्माणका कामहरू म चाहिँ के छ भने पुरा गर्नुको लागि म चाहिँ के छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ त्यो अवसर मलाई चाहिँ दिनुहोस्। संविधान पनि लेखेँ, विकास पनि गरेँ, तर अझ राम्रोसँग चाहिँ विकास निर्माण गर्नुको लागि तपाईँहरूको चाहिँ चाहनालाई चाहिँ कार्यान्वयन गराउनुको लागि मलाई अवसर दिनुहोस्। म चाहिँ त्यो काम गरेर चाहिँ गर्न चाहिँ देखाउँछु भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहिँ म चाहिँ चाहन्छु। म खास गरेर मैले भने यो विकास निर्माणदेखि लिएर सबै यो चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ दुई दुई पटक यहाँबाट चाहिँ प्रतिनिधित्व मलाई चाहिँ गराइसकेको कारणले गर्दाखेरि पनि तपाईँहरूले पनि मलाई चाहिँ चिनिसक्नु भएको छ। म कस्तो खालको चाहिँ संसद भन्दाखेरि सम्पर्क कार्यालय चाहिँ खोल्ने म चाहिँ प्रथम संसद हुँ। 240वटा निर्वाचन क्षेत्रमध्ये रिजल्ट आएको एक महिनाभित्र मैले चाहिँ बिजुली बजारमा यो चाहिँ जुन सम्पर्क कार्यालय राखेँ, त्यो किन राखेको त भन्दाखेरि एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूको यो चाहिँ समस्याहरूलाई चाहिँ बुझ्नको लागि अन्तर्क्रिया गरेर चाहिँ सबैको चाहिँ त्यो समस्यालाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ सम्बोधन गर्नुको लागि त्यो मैले चाहिँ सम्पर्क कार्यालय खोलेको र त्यसमा मैले निरन्तर रूपमा अहिलेसम्म पनि मैले चाहिँ खोलि नै रहेको छु। अहिले मेरो चुनाव प्रचारको चाहिँ अफिस पनि त्यही सम्पर्क कार्यालय चाहिँ भएको चाहिँ छ। मैले खास गरेर यो चाहिँ शुक्रबार र सोमबार हरेक बिहान त्यहाँ एक नम्बर निर्वाचन अरू जिल्लाबाट आउनेहरूलाई पनि पन्छाएर एक नम्बर निर्वाचन क्षेत्रका विभिन्न टोल टोलबाट चाहिँ आउने, वार्डबाट आउने हाम्रो चाहिँ आदरणीय बासिन्दाहरूको चाहिँ समस्या, कतै खानेपानीको, कतै ढल बिग्रेको, कतै बाटो बनाउनु पर्ने, कतै ढुङ्गा छाप्नु पर्ने, कतै गल्लीमा चाहिँ अन्धकार हो, बिजुली चाहियो भनेर भन्ने, यी सबै समस्याहरू एकपछि अर्को गर्दै अहिले चाहिँ उल्लेखनीय रूपमा मैले चाहिँ के छ भन्दाखेरि एक नम्बर निर्वाचन क्षेत्रमा यो चाहिँ ठाउँ ठाउँमा चाहिँ यो गल्ली गल्लीहरूमा जहाँ अन्धकार हुँदाखेरि महिलाहरू असुरक्षित हुन्थे साँझमा हिँड्न, त्यस्तो ठाउँमा चाहिँ मैले चाहिँ यो सोलर यो चाहिँ बत्ती जडान गरेर यहाँ चाहिँ के छ भन्दाखेरि एक नम्बर क्षेत्र दसैँवटा क्षेत्रको चाहिँ नमुना यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ उज्यालो दिनको लागि त्यो कार्यक्रमहरू चाहिँ मैले चाहिँ गरेको एउटा उदाहरण रूप यहाँ काठमाडौँमा चाहिँ लिने चाहिँ गरेको छ। काठमाडौँ जिल्ला विकास समितिले बाहिरबाट कोही अब्जर्भर्सहरू आउँदाखेरि यहाँको सोलर कसरी चाहिँ सञ्चालन गरेको छ स्ट्रिट ल्याम्प्सको भनेर गर्दाखेरि काठमाडौँ जिल्ला विकास समितिले यही एक नम्बर निर्वाचन क्षेत्रमा हामीले चाहिँ ठाउँ ठाउँमा तपाईँहरूको वार्डहरूमा चाहिँ गरेको त्यो चाहिँ बिजुली बत्ती कसरी चाहिँ यो सोलर बत्तीबाट चाहिँ कसरी स्ट्रिट ल्याम्प्सहरू चाहिँ त्यो चाहिँ बन्दोबस्त गरेका छौँ भन्ने कुरा, व्यवस्थापन गरेको छ भन्ने कुरा त्यो देखाउन चाहिँ ल्याउने गरेको छ। मैले यो त के भन्दाखेरि उदाहरणको लागि मैले भने यो एक नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने सबै सामुदायिक स्कुलहरूमा हामीले चाहिँ के न के ठोस काम गरेकै छौँ हामी। मैले भने कतै बिल्डिङ बनाइदिएका छौँ, कतै क्लासरुम बनाइदिएका छौँ, कतै हामीहरूले चाहिँ यो स्कुल बेन्च अब त्यो चाहिँ अब दिएका छौँ, कतै स्कुलको चाहिँ हलहरू चाहिँ हामीले चाहिँ बनाइदिएका छौँ। त्यति मात्र नभइकन पद्मकन्या स्कुल जुन कि मेरो चाहिँ आमा यो मङ्गलादेवी सिंहको चाहिँ त्यहाँ सम्बन्ध रहेको पद्म शमशेरको टाइममा ऊ प्रधानमन्त्री हुँदाखेरि राणाहरूको टाइममा छोरालाई मात्रै किन छोरीलाई पनि त पढ्ने स्कुल चाहियो भनेर जुलुस लिड गरेको कारणले गर्दाखेरि, यो जुलुस लिड गरेको कारणले गर्दाखेरि खोलेको पद्मकन्या स्कुल त्यो अहिले एक नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने चाहिँ गर्ल्स सामुदायिक स्कुल भएको कारणले गर्दाखेरि त्यहाँ आज मेरै इनिसिएसनबाट तपाईँहरूले मलाई एउटा चाहिँ हैसियत, यो चाहिँ के छ भन्दा एक नम्बरको प्रतिनिधिको हैसियत दिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मङ्गलादेवी छात्रावास एउटा चाहिँ आधुनिक गर्ल्स हस्टेल त्यो पनि कम्युनिटी स्कुलमा चाहिँ यहाँ काठमाडौँमा चाहिँ त्यहाँ बनिरहेको छ, कम्प्लिसनमा चाहिँ त्यो पुगिसकेको छ। मैले यो के छ भन्दाखेरि समुदायलाई चाहिँ हुने बढी से बढीलाई चाहिँ फाइदा हुने काममा चाहिँ मैले ध्यान दिएर चाहिँ मैले चाहिँ काम गरेको छु। र मैले खास गरेर यो चाहिँ एक नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने जति पनि त्यो क्रियापत्री भवनहरू छन् त्यहाँ चाहिँ मैले विन्टर टाइममा यो चाहिँ हट वाटर आउने गरिकन त्यो सोलरबाट हिटिङ सिस्टमबाट मैले चाहिँ पानीको चाहिँ त्यो बन्दोबस्त मैले गरिदिएको छु। यहाँको स्थानीय बासिन्दाहरूलाई फाइदा हुने काममा मलाई चाहिँ यो म चाहिँ कस्तो भन्दाखेरि म खालि चाहिँ अध्ययन गर्ने मान्छे होइन, म चाहिँ जान्छु, इन्टरेक्ट गर्छु र चाहिँ मलाई चाहिँ सजेसन दिए अनुसार राम्रो सजेसन बढीलाई फाइदा हुने देखेपछि म चाहिँ गर्छु। त्यो कारणले गर्दाखेरि पनि म चाहिँ अर्को कुरा यसपटक म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, मेरो चाहिँ मैले दुई पटक यहाँबाट प्रतिनिधित्व गरेँ तर एउटा काम मैले चाहिँ गर्नै सकिनँ। मलाई सुरुदेखि एउटा इन्ट्रेस्ट कस्तो भन्दाखेरि यो काठमाडौँको, अब हामी चाहिँ डेप्युटी मेयर पनि यही हुनुहुन्छ, काठमाडौँमा त फोहोर मैलाको त एकदम प्रब्लम छ नि त। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि ठाउँ ठाउँमा हेर्छु केही न केही त हामीले चाहिँ गर्न सक्नुपर्छ यसलाई भनेर म चाहिँ केमा प्रभावित भयो त भन्दाखेरि यो वीर हस्पिटलमा चाहिँ म पहिला पहिला जाँदाखेरि त्यहाँ चाहिँ एकदम गनाउने है, म यो बिरामीहरू भेट्न जाँदाखेरि पनि कहिले बिल्ली कुदिरहेको हुन्छ, कहिले यो चुन्द्रो पनि कुद्ने गनाउने। पछि म एक दुई वर्षपछि गएको थिएँ, त्यहाँ चाहिँ एकदम गनाउने पनि हरायो, सब सफा। यो के भएको भनेर भन्दाखेरि यो फोहोर म्यानेजमेन्ट गरेपछि यस्तो हुन्छ भनेर भन्नु। अनि कसले गरेको होला यो भनेर मैले चाहिँ खोज गरेँ। यो चाहिँ अब मेरै क्षेत्र पार्टीको चाहिँ 16 नम्बर वडामै बस्ने, बालाजुमा बस्ने इन्जिनियरको चाहिँ त्यो आइडिया रहेछ। त्यो आइडिया के त भन्दाखेरि जिरो वेस्ट म्यानेजमेन्ट भन्दो रहेछ। जिरो वेस्ट म्यानेजमेन्ट कस्तो भन्दाखेरि त्यो म्यानेजमेन्ट त्यो फोहोर मैलाको व्यवस्थापन यस्तो किसिमले गर्छ कि जो कि गन्ध पनि नआउने, त्यहाँ म्यानेजमेन्ट फोहोर मैला चाहिँ म्यानेजमेन्ट भइरहेको छ भनेर चाहिँ अहिले काठमाडौँ नगरपालिकाको ठाउँ ठाउँमा त्यो गनाउने गरिकन चाहिँ हामी चाहिँ त्यो चाहिँ घरको वेस्टहरू राख्छौँ नि, त्यस्तो के हुँदै हुँदैन। म त छक्क परेँ, अब त्यो म्यानेजमेन्ट हेर्न गएँ। अब त्यो फोहोरबाट चाहिँ के छ भने पहिला गनाउने, अहिले चाहिँ ग्यास निकालिरहेको छ। अब टिकट काटेर चाहिँ हेर्न जानुपर्ने। यो चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट वीर हस्पिटलमा 200 कि कति रुपियाँ टिकट काटेर हेर्न जानुपर्ने त्यो अवस्था चाहिँ आयो। मलाई पनि लाग्यो कम्युनिटीमा गर्नु पर्यो। अनि त्यो एक्सपर्टले मलाई के भन्यो भन्दाखेरि यो कम्युनिटीमा गर्ने धेरै गाह्रो हुन्छ, यो चाहिँ स्कुलहरूमा गर्न सकिन्छ, हस्पिटलमा गर्न सकिन्छ, यो सार्वजनिक ठाउँमा यो चाहिँ सामुदायलाई चाहिँ गराउने चाहिँ धेरै गाह्रो यो, किन भन्दाखेरि कन्डिसनहरू मिल्दैन भनेर भन्यो। संसारमा उसले मलाई भनेको अनुसार इटलीको एउटा सानो एउटा चाहिँ म्युनिसिपालिटी छ जहाँ कि जिरो वेस्ट म्यानेजमेन्टको चाहिँ कन्सेप्टलाई चाहिँ सफलताका साथ सम्पन्न गरेको, अरू ठाउँमा त छँदै छैन भनेर भन्यो। भनेपछि अझ मलाई चाहिँ च्यालेन्जिङ लाग्यो, अरू कसैले गर्न नसकेको काम मेरो क्षेत्रमा त सुरु गरौँ भनेर म कसेँ, ठाउँ पनि खोजेँ, बल्ल बल्ल इन्टरेक्सन गरेँ, ट्रेनिङ दिलाएँ, पैसा चाहियो 40 लाख खर्च पनि चाहिँ त्यो संसद विकास कोषबाट राख्नु लगायो। तर काम गर्ने टाइममा चाहिँ ठ्याक्क चाहिँ यो स्थानीय चुनाव भयो, त्यहाँ फेरि राजनीति सुरु भयो, त्यो इम्प्लिमेन्टै हुन सकेन। त्यसैले मेरो चाहिँ चाहना के हो भन्दाखेरि हरेक कम्युनिटीमा यो चाहिँ एक नम्बर निर्वाचन क्षेत्र यो जिरो वेस्ट म्यानेजमेन्टको त्यो प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ मेरो चाहिँ चाहना छ। मलाई अवसर दिनुहोस्। यो चाहिँ देशभरिकै यो चाहिँ क्षेत्रबाट यो चाहिँ फोहोरको चाहिँ व्यवस्थापन कसरी गर्न सक्छ भनेर हाम्रो यो एक नम्बर निर्वाचन क्षेत्रले नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्नुको लागि तपाईँहरूले मलाई चाहिँ अवसर दिनुहोस्।
तपाईँहरूले मलाई चाहिँ साथ दिनुहोस्, म चाहिँ के छ भने गरेर चाहिँ देखाउँछु भन्ने कुरा म आज फेरि पनि यहाँ तपाईँहरू समक्ष म चाहिँ बाचा गर्न चाहन्छु। र म अन्तमा तपाईँहरूले 21 गतेको दिनमा यो बानेश्वर फेरि चाहिँ मैले ठाउँ ठाउँमा भनेको छु, यो अत्यन्तै यो चाहिँ प्रख्यात ठाउँ पनि छ। अलिकति यो चाहिँ यसको नाम चाहिँ कृष्णप्रसाद भट्टराईजीलाई हराएको त्यो चार्ज पनि छ है। किन भन्दाखेरि किसिनजी अब जनआन्दोलनपछि उहाँले चाहिँ संविधान पनि दिएर फेरि चाहिँ देशलाई चाहिँ हात छोडेर यहाँबाट उठ्दाखेरि कारण के त भन्दाखेरि मतदाताहरूले भोट, काङ्ग्रेसी भोट, म एकजना नगएर के भयो र, म एकजना नगएर के भयो र भन्दा भन्दै त जित्ने चुनाव त हारे नि त। हारेपछि के भयो? मलाई त कस्तो लाग्छ भने किसिनजी 48 सालकै निर्वाचनमा उहाँ जितेर फेरि प्रधानमन्त्री बनेको भए देशको कोर्सै बेग्लै हुन्थ्यो। यो माओवादी द्वन्द्वदेखि लिएर यी सबै केही हुनेवाला थिएन। तर के गर्ने, अब चाहिँ हाम्रो चाहिँ नियतिमा भोग्नुपर्ने लेखिरहेको रहेछ। किसिनजी जस्तो मान्छे अनएक्सपेक्टेडली यहाँबाट चाहिँ हार्यो। हारेपछि त के छ भने देशले नै त्यसले चाहिँ के छ भन्दाखेरि राजनीति त अर्कै मोडमा चाहिँ गयो नि त। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि मैले जहिले पनि जोड गरेको छु, मतदानको दिनमा 21 गतेको दिनमा एकदम इमर्जेन्सी काम भए पनि पहिला चाहिँ सबभन्दा इमर्जेन्सी काम भनेको के त भन्दाखेरि आफ्नो मताधिकार आफू चाहिँ प्रयोग गर्नुहोस्। तपाईँको एक भोटले चाहिँ के छ भन्दाखेरि यो चाहिँ राम्रो उम्मेदवार हार्यो भने त तपाईँहरूको क्षेत्रको त के देशको पनि यताउता हुनसक्छ। त्यो त हामीले चाहिँ एक्जाम्पल पनि त हामीले चाहिँ एउटा चाहिँ पाठ त हामीले चाहिँ सिकिसक्यौँ नि त किसिनजीको रिजल्टबाट। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई 21 गतेको दिनमा सबै काम छोडेर पहिला आफू चाहिँ मत हाल्ने, बिहानै सबैले, फेरि हाम्रो बानी पछि त आउला, अलिक घाम लागेको छ, अहिले के भन्छ, फेरि चाहिँ टाइम फुस्केला, त्यो चाहिँ नखोज्नु होला। बिहान 7 बजे चाहिँ लाइन लगाएर हामी चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ मताधिकार प्रयोग गर्नुहोस्। र त्यति मात्र होइन, आफ्नो परिवारजनहरूलाई पनि मताधिकार प्रयोग गर्न लगाउनुहोस्। घरको छरछिमेकलाई पनि सोधेर ए भोट खसाले कि खसालेन भनेर तगैदा गरेर चाहिँ सबैले चाहिँ भोट खसाल्न लगाउनुहोस्। र मेरो चाहिँ तपाईँहरू चाहिँ विनम्र अनुरोध के त भन्दाखेरि यसपटक तपाईँहरू चाहिँ पोलिङ बुथमा चाहिँ जाँदाखेरि पहिला तपाईँहरूलाई चाहिँ अब त्यो चाहिँ तपाईँहरूको चाहिँ मतदातामा छ छैन ती हेर्छ, फोटो हेर्छ, ऊ गर्छ, ए त्यो के छ यहाँ चाहिँ इङ्क लगाइदिएला। त्यसपछि तपाईँले एउटा चाहिँ मतपत्र थमाउँछ। त्यो पहिलो मतपत्र चाहिँ के को लागि त भन्दाखेरि प्रतिनिधि सभाको यो काङ्ग्रेसको प्रकाशमान सिंहलाई चाहिँ भोट दिनुको लागि त्यो मतपत्र हुन्छ प्रतिनिधि सभाको। त्यसमा रुख चिन्हमा चाहिँ छाप लगाएर पत्याएर फेरि चाहिँ ब्यालेट बक्समा राखेर फेरि तपाईँ चाहिँ अर्को त्यही ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि फेरि तपाईँलाई चाहिँ अर्को मतपत्र चाहिँ थमाउँछ। त्यो मतपत्र के को लागि त भन्दाखेरि प्रदेश सभाको काङ्ग्रेसबाट चाहिँ उठाएको यो चाहिँ 1 को 1 दिपेन्द्र श्रेष्ठलाई रुख चिन्हमा चाहिँ मत राखेर अनि फेरि चाहिँ फोल्ड गरेर खसाल्न लगाउने। त्यो सकिसकेपछि नफर्किनु होला, फेरि अर्को एउटा मतपत्र तपाईँले लिनुपर्ने हुन्छ। त्यो मतपत्र चाहिँ के को लागि त भन्दाखेरि समानुपातिकको लागि हुन्छ। त्यो समानुपातिकमा फेरि रुख राखेर पुग्दैन, दुई ठाउँमा राख्नु पर्यो। त्यही समानुपातिकको लास्टको चाहिँ जुन मतपत्र हुन्छ त्यो माथिल्लो यो चाहिँ त्यो चाहिँ स्पेस चाहिँ यो प्रतिनिधि सभाको समानुपातिकको लागि सम्झिनुको लागि यहाँ यसो तपाईँहरूलाई सजिलो हुनेको लागि है। फेरि अरू पनि नेताहरू त थुप्रै छन्। अब कल्याणी रिजाल, कृष्ण, हाम्रो चाहिँ महिला सङ्घको चाहिँ पूर्व अध्यक्ष दिला जस्ताहरूलाई चाहिँ 110बाट चाहिँ प्रतिनिधित्व गराउनुलाई तपाईँहरूले चाहिँ माथिल्लो भागमा चाहिँ रुखमा छाप दिएपछि त्यो चाहिँ नेपालमै एउटा चाहिँ कन्स्टिट्युन्सी हुन्छ। यो 1 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ भोट दिए पनि 110को हिसाब कहाँबाट हुन्छ भने नेपालभरिबाट काङ्ग्रेसलाई कतिको प्रतिशत मत आयो त्यही अनुसार बन्द सूचीमा पर्नेहरूले प्रतिनिधित्व गर्न पाउनुहुन्छ। त्यो सकेपछि फेरि तल भागमा जानुहोस्। त्यो चाहिँ के त भन्दाखेरि प्रदेश सभा हाम्रो 3 नम्बर, यो काठमाडौँ 3 नम्बर प्रदेशमा पर्छ। 3 नम्बर प्रदेशको प्रदेश सभाको समानुपातिकलाई अब सम्झिन चाहिँ सजिलो हुन हाम्रो शान्ता ढकालजी हुनुहुन्छ, हाम्रो रविजी कता जानुभयो, हाम्रो जीवनजी हुनुहुन्छ, यी सबै हाम्रो चाहिँ राज भण्डारीजी हुनुहुन्छ, सबैलाई चाहिँ के छ भने सम्झिनुहोस्, उहाँहरूलाई पनि एक मत दिने। भनेपछि एकजनाले कति दिनु पर्यो? 3वटा मतपत्रमा 4 छाप चाहिँ लगाउनु पर्यो है। पहिलोमा चाहिँ रुख चिन्हमा प्रतिनिधि सभाको लागि, दोस्रोमा प्रदेश सभाको लागि, तेस्रोमा चाहिँ समानुपातिक प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ समानुपातिकलाई मत हाल्छ दिनुहोस् र चाहिँ इन्भ्यालिड भोट चाहिँ कम होस्। र म चाहिँ तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसलाई चाहिँ मत दिनुहोस् र चाहिँ अवसर दिनुहोस्, हामी चाहिँ काम गरेर हामी चाहिँ देखाउँछौँ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै।